खरसाङ पंखाबारी रोड स्थित जेल लाइन परिसरमा आज जीटीए अध्यक्ष अनित थापाले ईसाई समुदायका विविध समस्यालाई ध्यानमा राखेर विभिन्न कार्यको शिलान्यास गरे। 44,10,000 रुपियाँको लागतमा क्रमैले यस इलाकामा बाटो, शौचालय तथा अन्य निर्माण हुने जनाइएको छ।
यस ग्रेभयार्ड पुरानो, धेरै पुरानो, ब्रिटिस टाइमको, सायद अहिले मैले बुझ्दाखेरि ब्रिटिस टाइमदेखि मै बनिएको यो ग्रेभयार्डको नयाँ रूपले, नयाँ ढङ्गले बनिने जुन यो शिलान्यासको प्रोग्राममा आउनुभएका हाम्रा फादर जाइल्स अनि टिकट सिस्टम हुन्छ र टुरिज्म हबै हुन्छ र खरसाङको यो पनि एउटा टुरिज्म हबकै लिएर जाउँ, राम्रो बनियोस्, बनाउने पनि राम्रो बनाउनुहोस्। इन्जिनियर डिपार्टमेन्ट मैले पनि भनेको छु, राम्रो पनि होस्, छिटो पनि बनाइदिनुहोस्। र हामीले हाम्रो खरसाङलाई राम्रो खरसाङ बनाउने एउटा अभियान चलाउँदैछौँ। खरसाङ धेरै छोडिएको छ विगतको दिनमा।
भएको रहेछ र यसको स्थिति एकदमै खराब अवस्थामा छ अनि खरसाङ बजारकै छेउमा पर्छ। धेरै सबै ग्रेभयार्डहरू मोटामोटी हामीले बनाइसकेको थियौँ। दार्जिलिङमा मैले एउटा ग्रेभयार्ड राम्रो बनिँदैछ र यहाँको कमिटी आएर मलाई रिक्वेस्ट गर्नुभयो। त्यो रिक्वेस्टको अनुसार हामीले इन्जिनियर डिपार्टमेन्ट पठाएर 44 लाख रुपियाँ अलटमेन्ट गरिदिएको छौँ। र सबैलाई रिक्वेस्ट गर्छु, अब यो क्रिस्चियन कम्युनिटी मात्रै एसेट छैन, यो खरसाङकै एसेट सोचेर